Guys, welcome to BR Vlog 7। अहिले चाहिँ म आज यसो हाम्रो स्टाफहरूसँग है लाभा घुम्दै आएको छु र लाभामा चाहिँ हामी के कस्तो छ भिडियोहरू बनाउँछु। ए के छ भन्, यहाँ हाम्रो बिन्दिया
फर्स्ट टाइम आएको हो, रमाइलो लाग्यो, मजा आइरहेको छ।
ल त शोभा दिदी के छ अन्त, मजा आयो?
ए यस्तै त हो, फोटो खिच्यो बस्यो हो, मजा आयो, मजा आयो हजुर।
मजा आयो? घुमफिर गर्नुपर्छ बेला बेला होइन। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ ल।
ओके हुन्छ,
ओके ल आउनु जाउँ, अरू के के छ घुमौँ। यहाँनिर अहिले है टुरिस्टहरू पनि धेरै रहेछ लाभामा, धेरै टुरिस्टहरू पनि आएको रहेछ र कति टुरिस्टहरू मात्रै आउँछ, हामी पनि घुम्थ्यौँ कोही बेला। र आज यो घुम्दै जाडो चाहिँ अलिक चिसो रहेछ, ठन्डा रहेछ लाभामा। नाइस। यो चाहिँ लाभा गुम्बा हो, लाभा गुम्बामा आइसकेको छौँ हामी है। र यहाँनिर तपाईँहरूलाई देखाउँदैछु लाभा मोनास्ट्री सक्नुहुन्छ लाभा गुम्बामा। दाजु कस्तो हुनुहुन्छ हौ?
फाइन छु एकदम।
आज फेरि लाभामै, आज चाहिँ गुम्बामा
आज राम्रो दर्शन गर्न पाइयो है। विशेष एकजना भाइको अब अन्त्येष्टिमा हामी आएको थियौँ, तर सायद राम्रो दिन भएकोले गर्दा आज भगवान्को दर्शन गर्न पनि पाइयो। राम्रो, एकदमै राम्रो, एकदम राम्रो।
फेरि है उहाँको आत्माले पनि शान्ति पाउनु है, हामी पनि यही प्रार्थनाहरू गरौँ।
यस आत्मा हो, उहाँको आत्माले शान्ति पाओ।
र गाइस यहाँनिर हामी चाहिँ लाभा गुम्बाभित्र छौँ र यहाँनिर गुम्बाको दर्शन गरिसकेर चाहिँ यहाँनिर हामी बसिरहेका छौँ। कस्तो हुनुहुन्छ?
ठिकै छु,
ठिकै हुनुहुन्छ?
एकदम।
अच्छा, ठिकै हुनुहुन्छ। उहाँ हाम्रो बिन्दुस गुरुङ, अर्को बिन्दिया चाहिँ यहाँ पल्लोपट्टि छ, ढोक्दैछ। र एकदमै अब यहाँ पछि देखिरहनु भएको छ है गुरु रिम्पोछेको मूर्ति छ यहाँनिर। अरू धेरै दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर भगवान् बुद्धको मूर्ति देखिरहनु भएको छ तपाईँहरूले।
बाटो त होला,
खिचिदिनु बाबु दाजु।
यहाँनिर चाहिँ अब हामी लाग्दैछौँ। को छौ?
बसले जाँदछ।
त्यो त भिडियो पो त हौ। छ्या, के को आँखा लाउँछौ? हजुर,
भिडियो गर्दा
म त भिडियो बनाएको त लिँदैछौँ है। यहाँ हाम्रो चेलीहरूसँग खुसी लाग्छ बेला बखतमा यसरी हिँडडुल गर्दाखेरि यसरी भेट गरेर भिडियोहरू बनाउनु पर्छ। र तपाईँ सबैलाई मेरो भ्लगमा स्वागत छ है। ओके, र यहाँनिर हाम्रो सुषमा बहिनी हुनुहुन्छ है। उहाँ चाहिँ एकदम फोटो पनि खिच्नु मान्दैन, तर भिडियोमा चाहिँ छ उहाँले हाँसिरहेको उहाँहरू हुनुहुन्छ है। यहाँ हाम्रो खातुन बहिनीको भाउजू हुनुहुन्छ, उहाँ बहिनी, उहाँहरूसँग पनि आज मजा आयो।
हुन्छ,
यसो एउटा पुण्यको कामै हो, हामी आएर कसैको एउटा काममा गएर आएर हामी होइन एउटा गुम्बामा आएर उहाँको लागि पनि हामीले एउटा प्रे गरिदिउँ होइन, त्यो सबसे एउटा धर्मको कुरा हो। अब दाजुले पनि अघि भन्नुभयो र मजा आउँछ यसरी घुमफिर गर्दै गर्नुपर्छ, राम्रो जग्गा। यो चाहिँ गुम्बाबाट देखिने दृश्यहरू हो। यो पछाडिको चाहिँ अब रचेलापट्टि यो नेउरा रचेलाहरू भनिन्छ है, त्यो जग्गाहरू हो। यो पर देख्ने चाहिँ कोलाखाम, यो कोलाखाम एउटा टुरिस्ट स्पोट हो। यहाँनिर गुम्बाबाट देखिने यो दृश्यहरू चाहिँ। जानुभएको यहाँबाट दामी आउँदो रहेछ त हौ। यहाँ हामी फर्किँदैछौँ, सञ्जय दाजु र म।
ल बाई बाई।
सञ्जय दाजु चाहिँ यहाँ सेल्फी हान्दैछ, म चाहिँ यहाँनिर भ्लगको लागि भिडियो बनाउँदैछु। दाजु के छ अनि?
ए लाभा आयो, मरौमा आयो बिचरा बहिनीको हस्बेन्ड खसेकोमा, हाम्रो स्टाफ हो बहिनीको हस्बेन्ड, र त्यहाँ गएर आएर यसो गुम्बा दर्शन गरेर उहाँको आत्माले शान्ति पाऊ भन्ने कामना गर्दै हामी सबै स्टाफहरू गुम्बा आएर, लाभा गुम्बामा आएर यसो दर्शन सर्शन गरेर अब कन्मिङतर्फ लाग्न आँटेको छौँ।
गुम्बातर्फ आयौँ होइन। ओके दाजु, अब बस्नुपर्छ गाडीमा सँगै, र पनि अब यहाँको एउटा राम्रो जग्गाहरूमा होइन, यसरी कति टुरिस्टहरू मात्रै यो जग्गाहरूको है आनन्द लिन्छ।
हाम्रो जग्गा हामी पनि घुम्नुपर्छ।
हाम्रो जग्गामा हामी आफै पनि घुम्ने गर्नुपर्छ, किनभने यो जग्गाको हामीले नै घुमेन भने अरू कसले घुमिदिने। यहाँ चाहिँ क्यान्टिन पनि रहेछ है। यहाँ चाहिँ गुम्बाकै क्यान्टिन रहेछ। नाइस।
मकैको मिठाई।
यो चाहिँ लाभा बजार हो, अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई। यो चाहिँ अलिअलि आज चाहिँ गुम्बासँगको हो। अहिले चाहिँ यहाँनिर टुरिस्टहरू एकदमै भिडभाड रहेछ लाभामा पनि।